अनि
यस्तो यस्तो कन्टेन्ट गाउँमा हुँदा नि दाइ अल्छी, के गर्नु,
होइन, गाउँ फर्क अभियान ल्याउनु पर्छ क्या सर। अब
गाउँ फर्क अभियान ल्याउनु पर्यो, गाउँ छोडा अभियानले साह्रो पारो क्या। हेर्नु त यस्तो यस्तो घरहरू।
तपाईँ त फर्किनु भएको हो नि।
आमा म चाहिँ फर्किएको हो,
ल
30 वर्ष काठमाडौँ बसेर गाउँ फर्किनु भनेको सानो हो त म, होइन? ल हेर्नुहोस् है साथीहरू, यस्तो छ हाम्रो बोसले ड्रोन छोड्नुभयो अब। आमामामा उड्यो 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 उड्यो। डिजेआईको नि सर यो, ल डिजेआईको ड्रोनलाई उड्यो हेर्नुहोस् ल, गयो हेलिकप्टर।
ल
यस्तो दामी दामी घरहरू छोडेर चाहिँ अब सहरमा गइसकेका छन् सबै। सहरीकरण विकासको क्रमहरूले गर्दाखेरि विशेष गरी यो घर छोडेर धेरैजसो मानिसहरू सहरीकरण भएर सहरमा विस्थापित हुनुको कारण चाहिँ माओवादी द्वन्द्वकालको 10 वर्षे जनयुद्ध पनि यसमा पर्छ र जनयुद्धको कारणले गर्दा नै धेरै मानिसहरूले चाहिँ गाउँ छोडेका छन् र कति सहरमा विस्थापित भए, कति मरे, आज कति घाइते भएर बाँचेका छन्, कतिले गोली बोकेर बाँचिरहेका छन्। तर हाम्रो कमरेड प्रचण्डज्यू भने चाहिँ छेपारोको कथा जस्तै रङ फेरेका फेरेकै गर्छन्,
हुँदा हुँदा पार्टी फेरेको फेरै हुनुहुन्छ।
पार्टी फेरे फेरै गर्छन्। अहिले 10 वर्ष जनयुद्ध चलाएर चाहिँ गरिबको लागि लड्छु भनेर, होइन सर, गरिबको लागि लड्छु भनेर अहिले चाहिँ उहाँले पार्टी नै समाप्त गर्नुभएको छ।
उहाँले भनेर मलाई देखाएर नभन्नु नि, फेरि मैले भन्ने कुरा आउँछ नि त्यहाँ फेरि।
ल अहिले चाहिँ अब हाम्रो हाकिम साहबले चाहिँ ड्रोन उडाउने कार्य हुनुहुन्छ, उहाँले होइन, उहाँ त मेरो साथी हुनुहुन्छ, हाम्रो कमरेड प्रचण्डज्यूको कुरा गरिरहेको छु मैले,
फेरि मलाई मान्छेले फेरि गोली हान्छन् नि फेरि।
होइन?
हुन त मरेर जाने जिन्दगी हो होइन, अर्काको गोली खाएर फोकटमा किन मर्ने भन्ने कुरा हो।
त्यस्तो हुँदैन। र यो घरहरू मानिसहरू विस्थापित भएर घरहरू हेर्नुहोस् त, यस्तो राम्रो राम्रो झिङ्गटीका छाना भएको, यसलाई चाहिँ झिङ्गटी भनिन्छ है, माटोबाट बनेको एक किसिमको टाइल जस्तो हुन्छ, यसलाई चाहिँ झिङ्गटी भनिन्छ। र यस्तो यस्तो घरहरू छोडेर चाहिँ यो अघि पनि मेरो साथीले भन्नुभयो, यो चाहिँ सबभन्दा सानो घर हो। यस्ता त कैयौँ दरबारहरू घरहरू छोडेर चाहिँ उहाँहरू विस्थापित हुनुभएको छ होइन। तर उहाँहरू कति बितिसक्नुभयो र बाँचेकाहरू पनि गाउँ फर्केनन्, अहिलेसम्म फर्किने अवस्था पनि छैन। र गाउँ फर्क अभियानमा अब हामी चाहिँ लागेका छौँ भन्नु पऱ्यो। म चाहिँ अब धेरै वर्ष पछाडि काठमाडौँ बस्दा बस्दा पनि 30-32 वर्षमा फर्केर आएँ गाउँ सम्झेर। यसरी नै सम्पूर्ण दाजुभाइहरू पनि, दिदीबहिनीहरू, सम्पूर्ण साथीहरू पनि गाउँमा चाहिँ फर्केर आउनु होला भन्ने एउटा म आग्रह पनि गर्न चाहन्छु। यसो सोच्दाखेरि दुःख लाग्छ क्या, किनभने 2052 साल फाल्गुन 1 गतेको दिन महान जनयुद्ध भनेर चाहिँ सुरु गर्नेमा म पनि सहभागी थिएँ। लौ न त अब भनेर चाहिँ सुरु गरियो। गरिबको लागि त्यतिखेर चाहिँ माओवादी भनिन्थेन, गरिबको लागि लड्ने जनमोर्चा भनेर चाहिँ हामीले सुरु गरेका थियौँ। त्यसपछि युद्ध सुरु भयो, विभिन्न ठाउँमा कति भए होइन, युद्धहरू चर्किँदै गए, कति ठाउँमा चाहिँ प्रहरी चौकी ध्वस्त पारियो, कति ठाउँ चाहिँ कति साथीहरू शहीद भए। आखिर मलाई सुरुदेखि नै मन त परेको थिएन, तर पनि गरिबको लागि, गरिबहरूको मुक्तिको लागि भनेपछि मलाई पनि यो यसमा सामेल हुन मन लाग्यो, म पनि सामेल भएको थिएँ। तर अहिलेसम्म मैले त्यस्तो तोडफोड कुनै युद्धमा भाग भने पटक्कै पनि लिइनँ होइन, मलाई त्यो साह्रै मन पनि थिएन। पछि मैले त्यसै क्रममा हाम्रो डाक्टर बाबुराम भट्टराईज्यू हुनुहुन्छ, अझै पनि जीवितै हुनुहुन्छ, उहाँको केही क्रियाकलापहरू कार्यहरू मन नपरेपछि मैले तुरुन्तै नै त्यसको एक वर्षपछि नै मैले छोडिदिएँ, मैले त्यसमा सहभागी जनाइनँ। त्यसपछि म आफ्नै काममा लागेँ। काठमाडौँ गइसकेको थिएँ, काठमाडौँ गएर आएर मैले सहभागी जनाएँ। त्यसपछि म फेरि काठमाडौँ नै फर्केर गएँ। त्यसपछि म एकैचोटि 2082 सालमा चाहिँ गाउँ फर्केँ। तपाईँहरूलाई के भन्दैछु भने मैले किन यसरी मेरो विगतका कुराहरू सम्झाइरहेको छु भने यो घर देखेर चाहिँ अहिले मलाई याद आयो क्या त्यो कुराहरू। यो घरमा बस्ने मानिसहरू यस्तै कैयौँ हजारौँ लाखौँ घरमा बस्ने मानिसहरू चाहिँ सहरमा विस्थापित हुनुको कारण चाहिँ यो हो भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराउन मात्रै खोजेको हुँ।
हजुरआमै।
र अहिले आएर चाहिँ मैले मान्थेँ पनि कमरेड हाम्रो सुप्रिम कमान्डर प्रचण्डज्यूलाई एकदमै मान्थेँ होइन। पछि उहाँले चाहिँ माओवादी भनेर चाहिँ नाम दिएर कमान्ड गर्नुभयो। डाक्टर बाबुराम भट्टराई पछि उहाँले कमान्ड गर्नुभयो। पछि अब कति कयौँ जनताहरू मरे, अब भनाइ चाहिँ 17,000 भनिन्छ, तर 17,000 मात्र होइन, यहाँ हजारौँ हजार मरेका छन्। सरकार पक्षको मरे पनि, माओवादी पक्षका मरे पनि होइन, आखिर मर्न त नेपाली मरे नि त, हो कि भन्नुहोस् त। नेपाली दाजुभाइ दिदी होइन बहिनीहरू मरे, कति हाम्रै आफन्तहरू पनि मरे। त्यसपछि हजारौँ शहीदहरूले चाहिँ सरकार पक्षको भए पनि माओवादी पक्षको भए पनि जनयुद्धमा हजारौँ दाजुभाइ दिदीबहिनीहरूले बलिदानी दिएर ल्याएको गणतन्त्रमा चाहिँ त्यसरी ल्याएको आएको गणतन्त्रमा चाहिँ हाम्रो अहिले कमरेड प्रचण्डज्यूले पुरै पानीमा मिसाउनु भएको छ यो गणतन्त्रलाई। यो हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको रगतले ल्याएको बलिदानीलाई चाहिँ उहाँले क्षणभरमै पानीमा मिसाउनु भएको छ। अत्यन्तै मलाई दुःख लागेको छ। तपाईँहरूलाई पनि कस्तो छ होइन, कमेन्ट गर्नु होला साथीहरू। मलाई त अत्यन्तै दुःख लागेको छ। फेरि माओवादी साथीहरूले होइन, अब माओवादी भने त हरायो, अब के कम्युनिस्ट के पाँच कुने तारा के के भनेको छ, अब त्यो होइन, अब खासै
नेकपा नेपाली कम्युनिस्ट पार्टी अरे, होइन Nepali communist party.
के पो छ, के नेपाली कि भारतीय? ए Nepali communist party. माओवादी भने त अब नामनिशानै हराइहाले बुढाले होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ? सायद मलाई गाली गर्नुहुन्छ होला तपाईँहरूले, भेट्नुभयो भने कुट्नु पनि हुन्छ होला, पिट्नु पनि हुन्छ होला, तर गहिरिएर सोच्नुभयो भने हाम्रो सुप्रिम कमान्डर प्रचण्डज्यूको चाहिँ यो क्रियाकलाप पटक्कै ठिक लागेन। त्यसै कारणले गर्दाखेरि, यही अब कारणले गर्दाखेरि हाम्रो पहिला नागरिक तथा उड्डयन मन्त्रीसम्म भइसक्नुभएका चाहिँ भोजपुरबाट अगुवा गर्नुभएका सभासद, पूर्व सभासद हाम्रो सुदन किराँतीज्यूले पनि पार्टी परित्याग गरिसक्नु भएको छ। लगभग उहाँको साथ छोड्नु भएको छ भन्नु पऱ्यो होइन, छोटकरीमा भन्दाखेरि। त्यसै कारणले गर्दा कति साथीहरूलाई मन नपरेको पनि हुनसक्छ, कति साथीहरूलाई मन परेको हुनसक्छ, तर मन नपर्ने साथीहरूले पनि केही नभनिदिनु होला होइन, मन पर्ने साथीहरूले पनि मलाई केही नभन्नु होला, किनभने मैले धारणा मात्रै राखेको हुँ, तपाईँहरूले पनि राख्न सक्नुहुन्छ। यसो गहिरिएर सोच्नुभयो भने उहाँले ठिक चाहिँ पटक्कै गर्नुभएको होइन, मलाई चाहिँ पटक्कै मन परेको छैन यो कुरा होइन। तर म जस्तो एउटा सानो कमिलाले मन नपरेर के गर्नु होइन। उहाँ भनेको चाहिँ अब पार्टी अध्यक्ष, सुप्रिम कमान्डर हुनुहुन्छ, तर उहाँले जे भन्नु त्यही हुँदो रहेछ नि त। अहिले हेर्नुहोस् त, अब अर्बौँ भ्रष्टाचारको आरोप लागेका माधव कुमार नेपाल माकुने छोटकरीमा भन्दाखेरि, अब उहाँसँग गएर चाहिँ पार्टी एकता गर्नुपर्ने कारण चाहिँ के थियो? भर्खरै भएको, हिजोअस्ति मात्र गएको भदौ 23-24 भएको जेन्जी आन्दोलनमा कतिजना शहीद भए तपाईँहरूलाई थाहा छ? अब गन्तीमा आएको चाहिँ 76जना भनिन्छ, 80जना भनिन्छ, तर त्यहाँ यति मान्छे मरे भन्ने लेखाजोखा नै छैन।
कहाँ कति मरे मरे नि त, भाटभटेनीमा कति डढेरै मरे, त्यो पनि त्यतिखेरैको कुरा हो।
कति मरे मरे, कति डढेर मरे, कति खुट्टा भाँचेर मरे, कति अब नेपाल प्रहरीले दमन गरेर कति गोली हानेर मारे, कति गाडे, कति छुपाए, कति खोलातिर फ्याँके, थाहा पत्तो छैन। तर गन्तीमा आएको भनेको चाहिँ 76जना भनेको छ। त्यसरी बलिदानी गरेर पुरानो पार्टीलाई फ्याँकियो, फ्याँके, तर थोरै चाहिँ यसमा जेन्जीहरूले पनि गल्ती गरे, नयाँ भाइहरूले पनि होइन, किनभने उहाँहरूलाई अनुभव थिएन। अब हुलदङ्गा ढुङ्गामुढा हा हो त भयो, ठिक छ, सरकार परिवर्तन भयो, पुराना पार्टीहरूलाई विस्थापित गरेर नयाँहरूलाई ग्राह्यता दिने भनियो। तर त्यसमा के भयो भने अन्तिममा गएर पुरानोहरू राखियो, पार्टीकै मान्छे राखियो। यसमा पनि मलाई पटक्कै मन बुझेको थिएन, तर अहिले आएर चाहिँ फलस्वरूप मैले जस्तो सोचेको त्यस्तै हुन गएको छ। अब त्यसपछि अब अहिले पुराना पार्टीका पुराना दलहरूकै हातबाट चाहिँ हाम्रो अन्तरिम सरकार चलिरहेको छ। अन्तरिम सरकार होइन, उहाँहरूले चाहिँ अन्तिम सरकार बनाउने एकदमै कोसिसमा हुनुहुन्छ। अब कतिसम्म सफल हुनुहुन्छ त्यो चाहिँ अब भविष्यले नै बताउनेछ होइन। कुरा आयो रवि लामिछानेज्यूको। अब उहाँलाई चाहिँ जति सक्दो जेलमै सडाएर चाहिँ जेलभित्रै राखेर चाहिँ बाहिर रजगज गर्ने चाहिँ नयाँ पुराना पार्टीका टाउकेहरूको नेताहरूको चाहिँ सोच छ। त्यही सोच अनुसार नै अहिले पनि चलिरहेको छ। आशा थियो जेन्जी सरकार आएपछि, अब जेन्जी आन्दोलनपछि आएको सरकारले चाहिँ उहाँलाई केही प्रक्रियाहरू पुरा गरेर निकाल्नुहुन्छ जेल बाहिर भन्ने आशा लागेको थियो। तर त्यो आशा लगभग अझै पनि मरेको चाहिँ छैन, तर पनि शून्य जस्तै भएको छ। किनभने उहाँलाई चाहनु अब अहिले जेन्जी सरकारको प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की, उहाँ एकपटक चाहिँ प्रधान न्यायाधीश पनि भइसक्नु भएको व्यक्ति हुनुहुन्छ। तर उहाँलाई पनि कमान्ड गर्ने अर्थात् पछाडिबाट चलाउने चाहिँ नेपाली काङ्ग्रेस पार्टीबाटै छन् है। फेरि पार्टीको लागि दोष दियो नभन्नु होला साथीहरू, पुरानो पार्टी भनौँ न, नेपाली काङ्ग्रेस, नेकपा एमाले, दुनियाँभरका पार्टीबाट चाहिँ उहाँ सञ्चालन हुनुहुन्छ भन्ने कुरोको प्रत्यक्ष प्रमाण भइसकेको छ। यो तपाईँहरू हामीले देख्दाखेरि पनि त्यो कुरा चाहिँ भइसकेको छ। तपाईँहरूलाई कस्तो लाग्छ होइन? आशा थियो हाम्रो रवि लामिछानेज्यूलाई चाहिँ बाहिर निकाल्नुहुन्छ, तर त्यो भइरहेको छैन। एउटा यस्तो खेल भइरहेको छ कि पुरानै पार्टीहरूले अहिलेको अन्तरिम सरकार चलाइरहेको छ। अन्तरिम सरकार होइन, अब अन्तिम सरकार हुँदैछ जस्तो मलाई लागिरहेको छ होइन। तपाईँलाई कस्तो लाग्छ? अन्तरिम सरकार पनि उहाँहरूकै हातमा छ, पछाडिबाट उहाँहरूले चलाइराख्नु भएको छ। त्यसै कारणले गर्दाखेरि नै रवि लामिछानेज्यूले चाहिँ न्याय पाइरहनु भएको छैन। किनभने अर्बौँ अर्ब खर्बौँ खर्ब भ्रष्टाचार गर्ने सहकारीको पैसा खाने व्यक्तिहरू चाहिँ विभिन्न पुरानै पार्टीका मानिसहरू छन्, व्यक्तिहरू छन्। अब अहिले नामै नभनौँ, नामै भन्न पनि आउँछ तर नाम अहिले नभनौँ। तर रवि लामिछानेज्यूले चाहिँ खाँदै नखाएको पैसा, लिँदै नलिएको पैसा चाहिँ खायो भनेर किर्ते कागज खडा गरेर, किर्ते मानिस खडा गरेर, सहकारीमै पनि किर्ते सदस्यहरू खडा गरेर चाहिँ उहाँलाई जेल हालिएको छ। प्रमाणहरू राखेर चाहिँ जेल कोचिएको छ भने न्यायालयमा काम गर्ने न्यायाधीशहरू पनि के भन्नु, अब सबै पैसाकै लागि बिक्छन्, सबै पैसाकै लागि काम गर्छन्। त्यसै कारणले गर्दा नै यस्तो भएको छ साथीहरू होइन। तपाईँहरूले बुझिराख्नु भएको छ। म दर्शक साथीहरूलाई के भन्छु भने अब तपाईँहरूले त मलाई गाली गर्नुहुन्छ, यो मुला पनि घन्टेर छ भन्नु होला होइन। ठिक छ, म जसले राम्रो काम गर्नुहुन्छ म उहाँलाई नै साथ दिन्छु। हामीले दिनुपर्छ, तपाईँ हामी सबैले। हर्क साम्पाङ पनि ठिक हुनुहुन्छ, हर्क साम्पाङ राम्रो काम गर्नुहुन्छ, एकदम ओके छ, उहाँलाई पनि हाम्रो समर्थन छ, ठिक छ। तर एउटा मात्रै हाम्रो चाहना के थियो भने हर्क साम्पाङले नयाँ श्रम संस्कृति पार्टी दर्ता गर्नुभयो होइन। अब नेपालमा दलै मात्रैको सङ्ख्या तपाईँहरूलाई पनि थाहा हुन्छ, अब सर्च गरेर पनि हेर्नु होला। हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टी सहित गरेर अस्ति नै 201 भइसक्यो थियो, अहिले त कति पुग्यो थाहा छैन। अहिले अब सुन्नमा आइरहेको छ हाम्रो कुलमान घिसिङज्यूले पनि नयाँ दल दर्ता गर्नु पऱ्यो, उज्यालो नेपाल, चिम चुनाव चिन्ह अरे। हेर्नुहोस् होइन, राम्रो काम गर्ने जति मानिसहरूले चाहिँ दलै मात्रै खोल्ने, पार्टी मात्रै खोल्ने हो भने अब देशको विकास चाहिँ कहाँबाट हुन्छ ल भन्नुहोस् त। जसरी हुन्छ, जे गरेर हुन्छ, खुलेको नयाँ पार्टी, नयाँ राम्रो काम गर्ने पार्टीसँग एकता गरेर पो जाने त। दलै मात्र खोलेर त प्रतिस्पर्धा पो हुन्छ त। त्यसो गरेपछि त पुरानो पार्टी र नयाँमा के फरक पऱ्यो ल भन्नुहोस् त, हो कि होइन भन्नु न। यस्तो छ नेपालको स्थिति। त्यही भएर यो चाहिँ जुन घरको कारणले कुरा निस्क्यो है साथीहरू होइन, मलाई गाली नगर्नु होला। घरको कारणले मैले निकै तपाईँहरूको समय लिएँ, यसमा म क्षमा चाहन्छु। र यो घरको कारणले गर्दाखेरि मैले जनयुद्धदेखिको लिएर अहिलेसम्मको चाहिँ कुराहरू गरेँ। ओकाले मलाई मनमा जे थियो तपाईँहरूलाई म माफी चाहन्छु, माफ गर्नुहोला। आजलाई चाहिँ म अहिलेलाई चाहिँ बिदा चाहन्छु साथीहरू, त्यसै कारणले बाई बाई, see you